एभ्रिवान, आज चाहिँ म पास्ता अथवा म्याक्रोनी जे भने नि एउटै हो, उस्तै हो, त्यो बनाउन थालेको छु। यो उम्लेको पानीमा अनि मैले चाहिँ थोरै नुन हालेर अनि बेसार अलिकति कलरको लागि हालिदिएको कि यसरी बनाउन थालिरहेको छु। यो मजाले पाकेपछि निकाल्छु। यो उसिनेको पास्तालाई चाहिँ यो छान्नामा पानी छानेर चिसो, मैले चाहिँ चिसो पानीले पखालेर अनि छान्नामा पानी छान्नलाई राखेको छु। मैले चाहिँ हरियो धनियाँ, प्याज, टमाटर अनि भिजाएको चना अनि हरियो लसुनको पत्ता, हरियो खुर्सानी अनि अदुवालाई चाहिँ मसिनो गरी काटेको, अनि त्यसपछि टोमेटो सस, सोया सस यति ठिक पारेको छु। थोरै बेसार, जिरा धनियाँको धुलो, काटेर राखेको टमाटर, नुन थोरै हाल्ने, अघि मैले उसमा हालेको थिएँ आज पास्तामा। सोया सस थोरै हाल्ने, टोमेटो केचप पनि थोरै हालिदिने अनि यसरी चलाइदिने। अब यसमा पास्ता हालिदिने अनि हालेर यसरी चलाउने। यो चाहिँ मैदाको होइन, सुजीको है, हेल्दी पास्ता हो यो। आहा, कति मिठो। तपाईँहरू पनि बनाएर खानुहोला है। मैले त चाखिसकेँ, कति मिठो रहेछ। तपाईँहरू पनि यसै गरी बनाएर खानुहोला। हस्, बाई।